अनि विशेष गरी अहिले तपाईँ पास्टर हुनुहुन्छ, होइन?
हजुर।
यो पास्टरल सेवकाईको बोलावट चाहिँ कहिले र कसरी महसुस गर्नुभयो?
पास्टरीय सेवकाईको बोलावट, यसको नि एकदम लङ स्टोरीहरू छ, अहिले त्यसलाई हामी बात गर्दै जान सक्छौँ, होइन?
हजुर।
तर यो सेवकाई चाहिँ म आफैलाई चाहिँ के पनि विश्वास गर्छु भने, I am the fruit of my local church.
हजुर।
होइन त, म मेरो स्थानीय मण्डलीको आफैलाई एज अ फलस्वरूप पनि सम्झिन्छु।
हजुर।
जसरी मैले लोकल चर्चमा सेवकाई, जब हामी युएसमा आएर हामीले बाबालाई सपोर्ट गर्दै जाँदा अनि परमेश्वरले दिनुभएको दान वरदानलाई मण्डलीमा प्रयोग गर्दै गए पश्चात अनि मण्डलीबाट नै फलस्वरूप भाइमा केही कुरा छ, जुन दान वरदान चाहिँ एउटा मण्डलीको निम्ति एउटा गोठालोपनको लागि हुनसक्छ भन्ने कुरालाई एउटा मानिसले त्यो फिल पनि गर्नुभयो चर्चमा।
हजुर।
अनि म आफैलाई पनि मलाई थाहा थिएन मैले गर्दै गरेको कार्य एज अ पास्टरको दान हो भन्ने, तर अब चर्चमा सर्भ गर्दै जाँदा भोलि गएर यो स्थानमा आउँछु भन्ने सोचेको थिइनँ, तर प्रभुले त्यसको लागि बोलावट दिनुभएको रहेछ। अनि जब मण्डलीमा यो कुराहरू भए पश्चात मलाई त के लाग्छ भने म पहिला पास्टर नहुँदा पनि यही गर्दै थिएँ, अनि पछि पास्टर अभिषेक गर्दा पनि मलाई त्यस्तो भिन्नता केही पनि आए जस्तो लागेन क्या मलाई सेवकाईमा।
हजुर।
पास्टर अभिषेक भयो त्यो एउटा मानिसहरूको अगाडि, तर सेवकाईको भिन्नता चाहिँ पहिला जे छ त्यही नै गर्दै आएको जस्तो महसुस हुन्छ मलाई।
हजुर।
अनि एकदमै म त्यो कन्भिक्सन चाहिँ अब कहाँबाट आएको भने अब from my own local church witness.
अनि विशेष गरी बाबा चाहिँ सामदान मण्डलीको संस्थापक हुनुहुन्छ।
हजुर, हजुर।
अनि सिनियर पास्टर पनि हुनुहुन्छ है।
हजुर, हजुर।
उहाँबाट सबैभन्दा ठुलो शिक्षा तपाईँले के सिक्नुभयो?
मेरो बाबाबाट सबैभन्दा ठुलो शिक्षा, उहाँको प्रभाव चाहिँ हामी छोराहरू र हामी फ्यामिलीमा एउटा ठुलो प्रभाव चाहिँ के छ भने जीवन जिउने शैली जुन छ बाबाको, एउटा परमेश्वरप्रतिको जुन कमिटमेन्ट छ, यसलाई यो प्रकारले पनि भन्न रुचाउँछु कि उहाँको लाइफलाई हेर्दै गर्दा म worship as a lifestyle देख्छु क्या म।
हजुर।
आराधना जिउने जीवनशैलीमा।
हजुर।
बाबाको बाल्यकालदेखि नै हामीले हेर्ने भने उहाँको परमेश्वरप्रतिको भक्ति अनि जुन समर्पणता छ, अनि उहाँले जे कुरा स्पिक गर्नुहुन्छ चर्चमा प्रायः, त्यो कुरालाई उहाँले लाइफमा जिएको कुरा चाहिँ उहाँको लाइफबाट ठुलो प्रभाव हामीलाई, जुन कुरो अहिले हाम्रो जेनेरेसनमा त्यो हदसम्म हामी जानको निम्ति कतिपय सकिरहेका हुँदैनौँ, तर
हजुर।